नमस्ते सम्पूर्णलाई अनि छ्यादलो र फेरि पनि स्वागतम छ आजको यस ब्लगमा। र आजको ब्लग टाइटल थम्बनेल हेरेर हजुरहरूले बुझिसक्नुभयो होला आज के हुन गइरहेको छ भन्ने बारे। र आजको ब्लग चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनेछ र हजुरहरूले अन्त्यसम्म हेरिदिनु होला। र आजको ब्लग चाहिँ फिसिङ हन्टिङतर्फ जाँदैछ भने यस ब्लग, यस भिडियो भने यस एपिसोड। र अहिले चाहिँ हाम्रो यहीँ नजिक हाम्रो काका हुनुहुन्छ, काका र म, यानि कि हामी उहाँ चाहिँ अब एउटा ठाउँमा चाहिँ सर काकाले चिनेको त्यो ठाउँमा चाहिँ अलिकति सौरे भुटी यता एउटा ठुल्ठुलो I think 9 KG, 6 KG, 2 KG त्यसरी समथिङको चाहिँ माछाहरू पाउँछ अरे भन्नुभएको थियो। र त्यस कारणले आज चाहिँ हामी जाँदैछौँ हामी फिसिङ हन्टिङतर्फ पनि। र त्यही भएर अहिले दिउँसोको 12 बजिरहेको छ भने अब लाग्नेछ हामी फिसिङ हन्टिङतर्फ, डाइरेक्ट डेस्टिनेसनमा गएर भेट्नेछौँ भने हजुरहरूको माझमा। ल आज चाहिँ फिसिङ हन्टिङ हुनेछ है त साथीहरू। र अहिले आइसकेको छौँ हामी गन्तव्यतर्फ पनि। र त्यो आजको चाहिँ ल आजको ठाउँ भनेको चाहिँ यही रहेको छ भने। र अब यहाँ चाहिँ फिसिङ रड रेडी हुँदैछ है। कडा कडा ठाउँ चाहिँ अहिले दामी रहेछ, जे होस् माछै माछा होला जस्तो छ यहाँ चाहिँ। टक्क यहाँ कि ल आज हामीले यहाँ मारिन्छ माछा। सौरेको लागि त ठुलै हुने रहेछ होइन। भुक्ने बवाल रहेछ त।
बवाल बवाल छ, सब बवाल छ। भतिज मलाई भतिजा दाउ लाग्छ कि।
2 किलोसम्म तान्नु भयो अरे एउटाले, यसले चाहिँ यही गुलियो हो। 2 किलो भने दुईवटा अहिलेसम्म 4 किलो।
कति छोटो छोटो
सौरेको लागि यस्तो चाहिँ यत्रो
अनि गणेउला पुग्दैन भने त्यो भएर खोइ गाह्रो हुन्छ नि त गणेउला पुराउन। अहिले आउँछ
त्यो ठाउँ चाहिँ बवाल रहेछ कि माछा मार्न।
भन्नु फेरि यस्तो भन्नु हजुर काकाको हामी एकैचोटिमा पऱ्यो भने पऱ्यो, नत्र भने फेरि ट्याट्टै छोडिन्छ यार।
के त ल यो आज पहिलोचोटि यो फिसिङ रोडमा मारेर आयो। के स्ट्यान्ड ए यस्तोको लागि पो थियो।
हिँड्दै खोल त भतिजा। ल भतिजा त ठ्याक्कै 2 किलोको।
त्यो स्ट्यान्डमा त किन के को लागि रहेछ भने त्यो को लागि रहेछ त नि। टक्क लगाएर हेर्ने अब प्रतीक्षाको फल मिठो हुन्छ कि आज।
ल आजको चाहिँ शिकार होइन, एउटा चाहिँ मार्न सफल भइयो भनेपछि ओहो साउरी भोटी राइट। त्यो आज एउटा सौरे राइट। ल है सोल्टी, बाप रे बाप राइट, कडा छ त होइन। ल शिकार आजको है। ल आजको साउरी भोटी बाबा बाबा राइट। ल साथीहरू आजको हाम्रो शिकार रहेको छ एउटा साउरी भोटी होइन। ल हेर्न सक्नुहुन्छ यस्तो दामी छ कि टक्क। ओहो पानी तिर्खा लागेको छ क्या सोल्टीलाई, पानी खुवाइदिने कि। र लगभग चाहिँ अब जे होस् आजको चाहिँ हल्का अनि एउटा मात्रै लाग्यो भनेपछि ल अरू दिनमा चाहिँ मार्ने चाहिँ भने जे होस् आजको छाक चाहिँ टर्यो होइन, टर्यो साउरी भोटी चाहिँ यता यस्तो हुन्छ साउरी भोटी चाहिँ। ल अब चाहिँ हामी घरतर्फ।
मर्ती गलमा नि खसेँ नि म यहाँ।
र अहिले चाहिँ घर आइपुगिसकेको छु पनि र त्यो अलि धेरै चाहिँ लागेन, टक्कै यत्रो लागेको थियो समथिङ त्यस्तो भनौँ न। जे होस् आज चाहिँ साउरी भोटी माऱ्यो भने र अहिले चाहिँ घर आइसकेको छु। र आज चाहिँ काकासँग गएर चाहिँ एउटा चाहिँ मारियो जे होस् होइन। यति भन्दै आजको यस एपिसोडबाट बिदा चाहेँ र फेरि पनि भेट्ने छु हजुरहरूलाई अर्को न्यू एपिसोडको साथमा उपस्थिति हुनेछु भन्दै आजको ब्लग यहीँ अन्त्य गर्नुतर्फ लागेँ। र सम्पूर्णलाई thank you for watching र अन्त्यसम्म हेरिदिनु भएकोमा र जय नेपाल सम्पूर्णलाई।